कति गरिदिनु भयो
ए रेस्टुरेन्ट सञ्चालन भएको कति भयो भाइ? आफू त पुरानै होला।
होइन, पुरानो त होइन, भर्खर अब दसैँमा 2 वर्ष हुन्छ।
आइज।
ए हो, यो त पुरानै होला है रेस्टुरेन्ट है।
रेस्टुरेन्टमा 5 वर्ष भयो।
म 3 वर्ष अगाडि त्यतिखेर कति चल्थ्यो
ए हो, ए है, त्यही त हो, हाम्रो यतै नजिक हो, तर यता आउने मेसै नपर्ने कि, यस्तो दामी इन्भाइरोमेन्ट कि।
तातो पनि 2 गिलास ल्याइदिनु,
अलि तातो कि वार्म गर्ने?
अलिक तातो।
के रेस्टुरेन्ट हो भाइ यो? ए कास्ता भिस्ता हो भने यही हो। ए ल ल ल ल, यसो यो चाहिँ यहाँको ऊ रहेछ, दामी रहेछ यार, बार छ कि सिम्पल।
पहिला हामी त्यो लकडाउन रहेछ नि, खोलेको त बच्चा टन्नै आउँछ
ल हाम्रो लुसीको साथमा होइन,
लुसी
कहाँनिर बस्ने भाइ?
जहाँ बस्नु हुन्छ
यहाँ पनि दामी रहेछ है, ऊ त्यहाँ बसौँ क्या। ओहो यहाँको भ्यू, यहाँ स्विमिङ पुल पनि रहेछ। कास्ता भिस्ता रेस्टुरेन्टबाट चाहिँ यो इभिनिङको भ्यू दामी देखेछ यार भाइ यार है।
माथि पनि राम्रो
हो के छ भाइ यहाँ आएर कस्तो लाग्यो?
2 वर्ष 3 वर्ष अगाडि आएको, फेरि अहिले आउँदाखेरि ठिकै लाग्यो।
ए पहिल्यै आइसकेको रहेछ है।
आइसक्यो
ए भनेपछि सेकेन्ड टाइम।
लकडाउन पछि चल्यो नि धेरै।
म नि एकचोटि आएको थियो बेलुका पुरा एउटा बिहाको पार्टी सिधाएर म यहाँ आएको थिएँ कि, अनि आज चाहिँ सेकेन्ड टाइम मेरो।
सेकेन्ड टाइम
यो अलि वेदर चाहिँ अलि ठिक भएन कि है।
यो माथि पनि बस्नु ठाउँ छ नि, यो सिङ्गल सुकी छ नि, त्यहाँ पनि रेस्टुरेन्ट छ।
त्यहाँ माथि है। हो ल यहाँ बुलेट रहेछ नि त। ल दामी छ। हामी कहाँ बस्ने त?
हुन्छ त्यहाँ बस्नु,
उयो यहाँ तल बस्ने त भाइ कि यहाँ मास्ने?
त्यहाँ हुन्छ
यहाँ पनि दामी छ त है बस्ने ठाउँ। हो रे कि
मासुहरू मागेर खाउँ।
बबाल छ यार। ल दामी रेस्टुरेन्टमा आयो यार, घरको छेउमा यस्तो सही ठाउँ छ यार। के गर्ने, हामी बाहिर बाहिर गएर खाइरहेको छ है, यस्तो ठाउँमा आएर हो नि त खाने त यार, होइन त?
अनि कुद माथि मगलबारी माथि गएको छ तपाईँ, त्यहाँ पनि खाना मिठो पाउँछ त।
त्यही त, त्यही दामी छ है। कास्ता भिस्ताको म त अघि टन्नै खाएँ यार, म त बिर्सिएको छु कि आफू र म खाने भनेको।
म खाने भनेर म अलिक त्यहाँ सामान पुरा
म त हो त नि आफूले के खाने त यहाँ के के छ। म त सफ्ट ड्रिङ्क मात्रै खानु पऱ्यो होइन, अलि फुल भयो क्या त्यो त बुहारीले के अरे रोटी ल्याइदिए रहेछ है, यताउता खाइदिएको।
ए
आफू मगाऊँ न, आफूले केही खाएको छैन। हामी यहाँ मुनिबाट अझै बवाल देख्छ कि जस्तो लाग्यो। ए यार कस्तो कुनामा बसे जस्तो भयो त
लुचीले हो, त्यहाँ बत्ती पनि राम्रो भयो।
है, लाइटले नै बवाल देखेछ। यहाँबाट चाहिँ आज वेदर चाहिँ अलिकति गतिलो नभएर ऊ भयो कि त्यति क्लियर छैन कि है। ऊ उता नेपालको झन्डाको छेउमा हाम्रो बहिनी बसेरहेछ। ल है गाइजहरू, हामी कास्ता भित्ता भिस्ता रेस्टुरेन्टमा हाम्रो भाइ र म, यस्तो दामी इन्भाइरोमेन्ट है, सही ठाउँ कि।
गाछ त अनि लुसी क्या खुसी भएर चाहिँ आम्मा यसको मुखै फ्रेस
अब यहाँ चाहिँ हामी इन्जोय गर्दैछौँ। लुसी पनि पुरा यसले पनि पुरा इन्जोय गरिरहेछ, कस्तो ठाउँमा आयो भनेर।
इन्जोय गर्छ।
ल हामी अर्डर केही उ गर्छु। स्पाइसी कुन चाहिँ विङ्स मिठो हुन्छ भाइ?
स्पाइसी विङ्स भन्नु प्लेन तपाईँको विङ्सलाई फ्राई गरेर गर्ने हो।
स्पाइसी अलिक कम गरेर खायो हुन्छ भाइ।
तपाईँको बफेलो विङ्स भन्नु भने त्यसमा बेसन र तपाईँको एग एड गरेर।
बफेलो नखाने, बफेलो अलिकति त्यो हुन्छ स्पाइसी।
स्पाइसी खायो हुन्छ। म चाहिँ ऊ खानु पऱ्यो। सफ्ट ड्रिङ्क्सहरूमा के के छ?
ड्रिङ्क बियरहरू रहेछ।
होइन, रक्सी त नानी म दबाई खाँदैछु कि अहिले, त्यही भएर मलाई चाहिँ
चिया रहेछ, कफीहरू।
कफीहरू, कफी चिया नन कफीहरू,
उस ल्याइदिउँ न, जिन्जर हालेर, हट लेमन जिन्जर हनी ट्याक्क गरेर।
के हो हट लेमन जिन्जर हो नि।
अनि यहाँ चाहिँ चिया चाहिँ कस्तो बनाउँछ? चिया चाहिँ मिसिनमा बनाउँछ कि आगोमा?
चिया राम्रो हो। ए तपाईँको मेसिनवाला पनि छ, तपाईँको ग्यासमै तताएर नि हुन्छ।
ए
ग्यासमा पनि हुन्छ।
चिया त ग्यासमै मजाले पकाएर
मिठो चाहिँ
त्यही भन्ने।
खाँदाखेरि मिठो हुन्छ। कफी खाए भइहाल्यो नि।
कफी चाहिँ अब राति निन्द्रा लाग्दैन।
हो
अस्तिदेखि घुमेर त्यहाँ वेदर भएर चाहिँ आजकल 3 बजी सुतिरहेछ, 2-3 बजी राति।
ए
एउटा चिया गरिदिउँ,
चिया।
चिया कुन चाहिँ मिल्क टी मसला गरिदिउँ कि नर्मल?
चिया मिल्क टी नर्मल गरिदिउँ, त्यो आगोको। अनि अर्को के खाने, अर्को मागौँ न।
अनि
मिल्क टीमा सुगर सेपरेट गर्ने हो कि
के मोमो खाए भइहाल्यो नि।
सुगर अलिक हाल्नु, अलिकति हाल्नु, अलिकति ठिकै। मोमो हुन्छ, मोमो सँगै खाउँ।
मोमो कुन? होइन म त केही
अनि त म पनि यस्तो नखाने, सँगै खाउँ न।
होइन म त फुल छ भाइ, केही खानै नमिल्ने भएछ।
अनि
आफू खाउँ न, आफू के के म हो, म त हाल
मोमो भन्नुभयो, मोमो पनि भन्नुभयो।
मोमो
मोमो खाने हो
एउटा गरिदिउँ।
मोमो कुन चाहिँ
त्यति।
अब बफ, बिफ कि बफ?
होइन म त फुल आफूले खाउँ न।
छैन, बफ चिकन भेज हो, स्टिम
बफ गरिदिउँ।
ल अनि भाइ एउटा कुरा सोधौँ न, यो रेस्टुरेन्ट
अलिअलि कोती पनि गर्छ र?
कति नै हुन्छ।
कोती गरिदिनु भयो, कोती
सञ्चालन भएको कति भयो भाइ? आफू त पुरानै होला।
म नि पुरानो त म के अब दसैँमा 2 वर्ष हुन्छ
आइज।
ए हो, यो त पुरानै होला है रेस्टुरेन्ट त है।
रेस्टुरेन्टमा त। 5 वर्ष भयो हजुर।
म तिन वर्ष त्यतिखेर त कति चल्दै थियो केटाकेटीहरू।
ए हो, ए है, त्यही त हो, हाम्रो यतै नजिक हो, तर यता आउने मेसै नपर्ने कि, यस्तो दामी इन्भाइरोमेन्ट कि।
तातो पानी 2 गिलास ल्याइदिनु,
अलिक तातो कि वार्म गरिदिउँ?
अलिक तातो ठिकै हो, तातो पनि हुन्छ।
ल ठिक छ भाइ।
त्यो स्पाइस हजुर त्यो अर्डर ए हुन्छ।
अनि पछि माग्दै गर्छु।
त्यो स्पाइसी विङ्स एउटा, हट लेमन जिन्जर हनी एउटा, मिल्क टी एउटा,
अँ
मोमो
बफको चाहिँ मोमो एउटा।
मोमो एउटा है।
एउटा, अनि दुईवटा पानी, पानी एउटा खाने पानी।
ल ल thank you भाइ। ल ल ल भाइ, ल ल अर्डर पनि गऱ्यो, म फुल प्याक छ कि।
आइज आजी आजी आजी।
के आयो हाम्रो? स्पाइसी विङ्स आयो। ओहो कलर चाहिँ दामी छ है भाइ।
अब खानुपर्छ है।
ल लुसीले पनि खाने। ल
लुसीले हड्डी खान्छ, लुसीले हड्डी खान्छ।
ए अहिले मासै दिने नि यसलाई। ल अब हाम्रो फर्स्ट आइटम भाइले।
तपाईँ पनि लिनु होइन, एउटा कहाँ होइन, अहिले एउटा होइन।
होइन म त फुल प्याक छ यार एकदम। अघि म त अघि थाहै भएन कि यार। ल ल्याउँ ल्याउँ ल्याउँ। कस्तो छ भाइ? मिठो छ? स्पाइसी दह्रै छ कि ठिक्कको छ?
ठिकै
हो अलिअलि लिनु पऱ्यो स्पाइसी।
म त मलाई सुन्नु
मिठो रहेछ।
यो चाहिँ पानी तगडा खान्छ नि, कसो मिठो।
स्टकको किचन यो साइडमा रहेछ।